कर्णालीमा धेरै चिज गर्न बाँकी छ, तर तीनटा क्षेत्रमा पर्यटनमा, कृषिमा व्यवसायीकरण र हाम्रो जे सिपकला, परम्परागत सिपकला छ, घरेलु उद्योगलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउन सकियो, जगेर्ना गर्न सकियो, विकास गर्न सकियो भने यसले महत्त्वपूर्ण फड्को मार्छ भन्ने मलाई लाग्छ। भन्नुपर्ने धेरै कुरा छन्, माननीय सदस्यहरू पनि हुनुहुन्छ, सरकारका साथीहरू पनि हुनुहुन्छ। जहाँ साधन र स्रोत थोरै छ, गर्नुपर्ने धेरै चिज छन्। हामीले गरेको प्रत्येक कामबाट आशा जगाउन सक्दा, सकारात्मक जनमत जगाउन सक्दा बाँकी ठाउँमा विकास गर्न सकिन्छ। विकासका नाममा सबै ठाउँमा पुर्याउने, कहीँ पनि आशा जगाउन नसक्ने परिस्थिति भयो भने आफै पनि निराश भइन्छ भन्ने मलाई लाग्छ। यद्यपि हामी जनप्रतिनिधि हौँ, मतदाताका बिचमा धेरै कुरा गरेका छौँ, तर हाम्रो कर्णालीमा जे अवस्था छ त्यसलाई सकारात्मक धारणामा कसरी लैजाने होला भन्ने कुरा आज प्रमुख कुरा भइआएको अवस्था छ। यस आधारमा मलाई लाग्छ विगतको भन्दा आजको काम र भोलि गर्ने कामले पनि के हो त भन्दा मान्छेमा जनमत सकारात्मक बनाउने कुरा गर्छ भन्ने मलाई लाग्छ। यो कुरामा आजको कार्यक्रम फलदायी हुनेछ। म धन्यवाद पनि चाहन्छु, यद्यपि व्यवसायी हो विमल ढकालज्यू, विमल ढकालज्यू जस्ता कर्णालीमा अलि सङ्ख्या निजी क्षेत्रको बढ्यो भने के होला? निजी क्षेत्र त हिजोदेखि नै यहाँ छ, संस्था छ, व्यक्ति हुनुहुन्छ, तर सबै मान्छेले त्यो आँट गर्दो रहेन रहेछ, सबैले त्यो सम्भावना देख्दो रहेन रहेछ, सबैले त्यो विश्वास गर्दो रहेन रहेछ। तर आज हामी सबैले तारिफ गर्नै पर्ने हुन्छ विमलजीको। यद्यपि उहाँको व्यवसाय हो, तर उहाँले आँट गर्नुभयो, लगानी गर्नुभयो र हामीलाई पनि राम्रै काम गरेछन् भन्ने परिस्थिति जुन निर्माण गर्नुभयो, त्यसका निम्ति विमल ढकाल जस्ता अरू थुप्रै निजी क्षेत्रका विष्णु ढकाल जस्ता निजी क्षेत्र अगाडि बढ्नुभयो भने प्रदेश सरकारको गच्चे अनुसार हामी तपाईहरूलाई होस्टेमा हैसे गर्ने वातावरण निर्माण गर्न सक्छौँ। तर पैसा हेरेर कार्यक्रम बनाउने होइन, कार्यक्रम हेरेर पैसा बनाउने तरिकाका आधारबाट हामी जनप्रतिनिधिहरू, सरकारी निकायकाहरू, निजी क्षेत्रका साथीहरू अगाडि बढ्न जरुरी र आवश्यकता छ। प्रदेश सरकारले के बजेट ल्याउँछ, नगरपालिकाले के बजेट ल्याउँछ, अनि कस्तो किसिमको फर्मेट हाल्यो भने त्यो पैसा पाइन्छ भन्ने जुन मानसिकता छ त्यसलाई हामीले बदल्नुपर्ने हुन्छ। त्यसकारणले प्रदेश बनिसकेपछि मेरो पनि ध्यान, म प्रदेश सभाको मान्य सदस्य हुँदा दुईटा ठाउँमा ध्यान गएको थियो, एउटा काँक्री विहारमा, एउटा रारामा। रारामा सबैभन्दा ठुलो प्रोजेक्ट सुरु गरिएको छ, तर त्यो प्रोजेक्टको अवस्था लथालिङ्गको अवस्था छ। काँक्री विहारमा विगत 5 वर्षदेखि सुरु गरेको प्रोजेक्ट अलिअलि सुरु भयो, बिचमा अल्झियो, फेरि अहिले काम सुरु भएको अवस्था छ। त्यसकारणले जहाँ काम गर्छौँ त्यसका आधारबाट सकारात्मक धारणा बनाउने कुरा हुन्छ भन्ने लाग्छ। मान्य मन्त्रीज्यू पनि हुनुहुन्छ, उहाँले भनिहाल्नुभयो, मलाई मेरो विचारमा सकेसम्म बुझाएर वीरेन्द्रनगरलाई वा यो बुलबुलेलाई पिकनिक स्पोटका रूपमा होइन कि पिकनिक स्पोटका रूपमा अन्तै व्यवस्थापन गरेर यसलाई सौन्दर्यकरण गर्ने कुराका आधारबाट आगामी दिनमा योजना बनाउँदा के होला, छलफलका निम्ति मैले राख्न खोजेको। दोस्रो कुरा, अहिले जहाँ मान्छेहरू स्नान गरिरहेछन्, स्नानको अन्तै व्यवस्था गरेर त्यो धारालाई पनि रमणीय र हेर्न लायक मात्रै धारा बनाउने, तर त्यसलाई स्नान गृहका आधारबाट त्यसलाई बदल्ने कुरा गर्ने। योभन्दा माथिल्लो जुन तलाउ छ, सानो तलाउ छ, त्यहाँ अर्को डुङ्गा चलाउने होइन, त्यहाँ हाँसहरू मात्रै गर्ने गरी अलि सौन्दर्यकरण गर्ने कुरा गर्यो भने के होला? त्यस्तै माथिको सिमसारभन्दा माथिकोलाई गार्डनका रूपमा विकास गर्यो भने के होला? यद्यपि यसको मास्टर प्लान बनेको छ, एकैचोटि हामीले गर्न सक्दैनौँ, तर हाम्रो त्यहाँ ध्यान जान जरुरी म त्यस्तो देख्छु।